नेकपा एमालेकै नेताहरूले भन्न थाले केपी ओली बयान दिन जानुपर्छ, बयान दिन नगए अपहेलना हुन्छ। केपी ओली बयान दिन नजाने जिकिर, बयान दिन नगए पक्राउ गर्ने तयारी गर्दै सरकार। कुनै झोकमा आएर पार्टी अध्यक्षको उम्मेदवारी घोषणा गरेको होइन, ईश्वर पोखरेलको भनाई। राष्ट्र हितलाई सर्वोच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने भीम रावलको जिकिर। आमा बुवा भएकै अधिकांश बालबालिका बालगृहमा राजमार्ग विस्तार हुने क्षेत्रमा सडक अतिक्रमण नगर्न विभागले गरायो सचेत। यस्तो छ जेनजी आन्दोलनका प्रतिनिधि र सरकारबीच हुन लागेका 10 बुँदे सम्झौता के के हुन् त? बर्दिया घटना छानबिन समितिको रोबरमा बन्यो छोरीको जन्म दर्ता र आमाको मृत्यु दर्ता। ओली जाँचुच आयोगमा बयान दिन जानुपर्छ, अवज्ञाले राम्रो गर्दैन ईश्वर पोखरेल। उच्च शिक्षा राजनीतिकरण अन्त्य गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री सुशीला कार्की। सब इन्जिनियर विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्रको आरोप। सडक विस्तार पछिको हेटौडा भग्नावशेष हटाउँदै स्थानीय सवारी सञ्चालनमा कडाई, युवाहरूको नेतृत्व सम्हाल्ने ठाउँमा पुगे देश विकास गर्न समय लाग्दैन, प्रधानमन्त्री सुशीला कार्की। बर्दिया घटनाबारे गठित समितिले गर्यो यस्तो निर्णय। वर्तमान समयमा मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने पार्टी राप्रपा मात्रै हो, राजेन्द्र लिङ्गदेन। झापा 2बाट परसाईसहित 3 जनाको नाम सिफारिस। वैदेशिक रोजगारी विभागबाट 13 बिचौलिया पक्राउ। वर्तमान समयमा मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने पार्टी राप्रपा भएको जिकिर। युवामाथि भरम फैलाउने राजा महाराजाका आसेपासे हुन् पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनको परिणामलाई स्वीकार्छु, पार्टी छोड्दिन ईश्वर पोखरेल। सुनसरीमा सवारी दुर्घटना, अटो चालकको मृत्यु। राष्ट्रपति भण्डारीलाई एमालेको सदस्यता दिन रोक्नु हुँदैन ईश्वर पोखरेल। जाँचुच आयोगमा ओली बयान दिन जानुपर्ने पोखरेलको भनाई। कुलमानसँग मिलेर काम गर्ने हितेन्द्रदेव साक्यको जिकिर। ओलीले आफू हटेर अर्कोलाई अध्यक्ष घोषणा गर्दा मेरो विमति हुँदैन ईश्वर पोखरेल। सरकार र जेनजीबीच भयो यस्तो सम्झौता। पूर्व मन्त्री रामनाथ अधिकारीद्वारा निर्वाचन नलड्ने घोषणा। एमालेको महाधिवेशनमा 2463 जना प्रतिनिधि सहभागी हुने। पुरानै मानसिकता र ढिलासुस्तीपूर्ण कार्यशैलीले कर्णाली कमजोर भयो, मुख्यमन्त्री कर्णेल। मुख्यमन्त्रीको विश्वासको मत अनिश्चित, गठबन्धनभित्र जुट्न सकेन सहमति। मधेस सरकार अन्यलमा। बहुविवाहको आरोपमा डीएसपी नेपाल पक्राउ। प्रतिनिधि सभा निर्वाचन रूपन्देही 3बाट खाँडसहित 6 जना सिफारिस। र असफल संविधानलाई टेकेर हुने निर्वाचनले मुलुकलाई निकास दिँदैन अध्यक्ष लिङ्गदेन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल सरकार र जेनजी आन्दोलनको प्रतिनिधिहरूबीच भएको सम्झौतामा 23 र 24 भदौमा भएको आन्दोलनलाई जनआन्दोलन मान्ने सहमति भएको छ। यस्तै यस आन्दोलनको क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्ने एक उच्चस्तरीय संविधान संशोधन आयोग बनाउने सहमति बनेको छ। जेनजीको विरोध सडकको आक्रोश नभई भ्रष्टाचार, दण्डहीनता, असमानता र असफल र शासन व्यवस्था विरुद्धको संरचनागत विद्रोह भएको स्वीकार गरिएको छ। राज्यद्वारा भएको दमन, गोली प्रहार, मृत्यु, घाइते, मनोवैज्ञानिक प्रहार र डिजिटल अभिव्यक्तिमाथि गरिएको प्रतिबन्धलाई यसले आधिकारिक रूपमा गलत ठहराएको छ। विशेष कुरा के छ भने पहिलो पटक नेपालमा डिजिटल आन्दोलन सांस्कृतिक, सामाजिक र प्रविधि आधारित प्रतिरोधलाई वैध नागरिक अभिव्यक्ति मानिएको छ। सम्झौताले अहिलेको अन्तरिम सरकारलाई पनि साधारण परिस्थितिले जन्माएको गैरदलीय मोडेलको रूपमा वर्णन गरेको छ। यसले पुराना राजनीतिक दलहरूप्रति जनविश्वासलाई सूक्ष्म तर ठोस रूपमा उजागर गरेको छ। प्रस्तावनाको भाषा नै प्रणालीगत परिवर्तनमा धकेलिएको देखिन्छ, जसले लोकतन्त्रलाई नयाँ पुस्ताको हातमा पुनर्परिभाषित गर्न खोजेको संकेत गर्छ। शहीद, घाइते र दमनको पीडाबाट गुज्रेका नागरिकका लागि प्रस्तावित राहत रकम र क्षतिपूर्ति मात्र नभएर स्मृति निर्माण, सम्मान, सामाजिक सुरक्षा र न्यायको संयोजन लगायतको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। विगतका आन्दोलनहरूमा राज्यले गरेको आधा अधुरा परिपूर्णको आलोचित प्रावधानलाई महसुस गर्दै यसपटक पीडाको जीवन पथ र बदल्ने किसिमको दीर्घकालीन संरचना निर्माण गर्न खोजिएको छ।
त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जाँचबुझ आयोगले बोलाउन जाँदा अटेर गरेकोमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले ओली आयोगमा बयान दिन जानुपर्ने बताए। पोखरेलले आफू ओलीको ठाउँमा भएको भए बोलाउनुभन्दा अगाडि नै गएर बयान दिने थिए भन्दै सरकारले बनाएको आयोगसँग केही कुरामा असहमति भए पनि आफ्ना तथ्य प्रस्तुत गर्न भने जानुपर्ने बताएका छन्। उनले भने सरकारले बनाएको आयोगमा हाम्रा कतिपय कुरामा रिजर्भेसन होलान्, तर आयोगले बोलाएको कुरा स्वाभाविक हो। म चाहिँ अझै अगाडि गएर बयान दिन्थे, त्यसप्रति अवज्ञा गर्ने कुराले राम्रो गर्दैन। पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पोखरेलले ओलीले आयोगले भनेको कुरा नमान्नुले राम्रो नगर्ने बताएका छन्। आयोगको अध्यक्ष जसलाई बनाइयो तर उहाँले 23 र 24 गतेको आन्दोलनपछि एउटा मान्यताका आधारमा आफूलाई उभ्याउनु भयो। अब तिनै व्यक्ति आयोगका अध्यक्ष हुँदा निष्पक्ष कसरी हुन्छ भन्ने प्रश्न हो उनले भनेका छन्। पोखरेलले थपे तर बयान दिन भने जान्न भन्न जाने विचार भन्ने तथ्य प्रस्तुत गर्ने कुरालाई अन्यथा लिन नहुने बताएका छन्। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। भदौ 23 गते जेनजीमा निरङ्कुश ढङ्गले भएको कलिला युवाहरूको हत्यामा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई कडा कारबाही हुनुपर्ने माग उठ्दै आएको छ। त्यस्तै प्रकृतिको नरसंहारमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय तोकेको छ। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी सरकारले गरेको कुरा बाहिर आएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले राष्ट्रिय सुशासन र समृद्धिलाई केन्द्रमा राखेर पार्टी जनताको घर आँगनसम्म पुगेको बताएका छन्। डडेलधुरा सदरमुकाम स्थित बस पार्कमा बुधबार आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले देशमा बढ्दो राजनीतिक अस्थिरता, आर्थिक मन्दी र जनजीविकामा परेको असरको अन्त्य गर्न नेकपा वैकल्पिक मार्गको साथमा उभिएको स्पष्ट पारेका छन्। पछिल्लो वर्षमा राजनीतिक नेतृत्वको कमजोरी, अविश्वसनीय निर्णय प्रक्रिया र विकासभन्दा यथास्थितिवादी चरित्र हाबी हुँदा देश पछाडि धकेलिएको उनले बताए। आज जनताले दैनिक अस्थिर राजनीतिका कारणले प्रभावित भइरहेको भन्दै नेता रावलले भ्रष्टाचार, असामान सन्धि सम्झौताले राष्ट्रको हितमा हानि पुगेको उल्लेख गरेका छन्। उनले यस्तो समस्याको मूल समाधान सुशासन र दृढ राजनीतिक संकल्प बाहेक अरू केही हुन नसक्ने बताएका छन्। उनले नेकपाले देशलाई नयाँ दिशामा लैजाने उद्देश्यसहित विभिन्न धार पृष्ठभूमिबाट आएका 16वटा राजनीतिक समूह र दलहरू समाहित गर्न सफल भएको दावी गरेका छन्। राष्ट्रको हितलाई पहिलो प्राथमिकतामा राखेर विगतका गल्ती सच्याउँदै एकीकृत पार्टीको रूपमै देश हितमा योगदान गर्ने उद्देश्यले नेकपा स्थापना भएको उनले दावी गरेका छन्। उता नेकपा कम्युनिस्ट पार्टी एमालेकी सचिव पद्मा अर्यालले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा सहमति नभई स्वच्छ प्रतिस्पर्धाबाट आगामी नेतृत्व चयन हुने बताएका छन्। प्रेस चौतारी नेपालद्वारा बुधबार आयोजित अन्तर्संवाद कार्यक्रममा उनले महाधिवेशनमा अध्यक्ष लगायतका पदमा आकांक्षीहरू हुनु सुखद पक्ष भएको उल्लेख गर्दै ती आकांक्षीहरूलाई महाधिवेशन प्रतिनिधिले विधिसम्मत प्रक्रियाबाट हल गर्ने बताएका छन्। सचिव अर्यालले पार्टीभित्र सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको शैली चल्दै आएको बताउँदै निर्णय हुनुपूर्व छलफल हुने र निर्णय भएपछि त्यसको पालना हुनुपर्ने स्पष्ट पारेका छन्। गत भदौ 20 र 22 मा सम्पन्न दोस्रो विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन लगायत दस्तावेजमा छलफल भइसकेकाले अहिलेको राष्ट्रिय महाधिवेशनमा दस्तावेज छलफल नहुने उल्लेख गरेका छन्। बन्द सत्रको सञ्चालन अध्यक्ष मण्डलको विधिबाट हुने उनको भनाइ छ। एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म हुने जनाइएको छ। त्यस्तै नागरिकता नपाएकै कारणले बर्दियामा बाबु छोरीले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न गठित सरकारी टोलीले बुधबारदेखि स्थलगत काम थालेको छ। गृह मन्त्रालयको छानबिन टोलीले घटनास्थलमै पुगेर पीडित परिवारको कानुनी समस्या हल गर्दै मृतकको मृत्यु दर्ता र बालिकाको जन्म दर्ता गराएको छ। समिति सदस्य एवं गृह मन्त्रालयका उपसचिव कुलशेखर अर्यालका अनुसार टोलीले बर्दियाको बडयाताल 4 स्थित घटनास्थल र वडा कार्यालय पुगेर घटनाको यथार्थ विवरण बुझेको छ। सो क्रममा कागजी प्रक्रियाको अभाव नै मुख्य समस्या देखिएपछि तत्कालै दुईवटा महत्त्वपूर्ण दर्ता कार्य सम्पन्न गरिएको छ। उपसचिव अर्यालले भने हामीले घटनास्थलमा पुगेर समग्र वस्तुस्थिति बुझ्दा मृतक अन्जुकी 7 वर्षीय छोरी अनिताको जन्म दर्ता र अन्जुको मृत्यु दर्ता नभएको पाइयो। यो समस्यालाई तत्काल निराकरण गर्न आज एउटा कार्यालयमा पुगेर मृतक अन्जुको मृत्यु दर्ता र बालिका अनिताको बुबा अनिलको नामबाट जन्म दर्ता सम्पन्न गरेका छौँ। समिति संयोजक एवं गृह मन्त्रालयका सहसचिव सुरेश पन्थीको नेतृत्वमा पुगेको टोलीले स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूसँग सर्वपक्षीय छलफल समेत गरेको थियो। बाँकी समस्या र घटनाको विस्तृत कारणबारे अध्ययन गरी प्रतिवेदनमा खुलाइने सदस्य अर्यालले जानकारी दिनुभएको छ। बर्दियाको बडदयाताल 4 दक्षिण भकारीकी 21 वर्षीय अन्जु थारू र उनका बुवाले नागरिकता विहीनताका कारणले सृजित पीडा र सरकारी सेवाबाट वञ्चित हुनु परेको नैराश्यताका कारणले ज्यान गुमाएका थिए। पीडितबाट उपेक्षित अन्जुको पक्षमा अदालतले अंश फैसला पाउने फैसला गरे पनि नागरिकता नहुँदा उनले अंश दावी गर्न सकेकी थिएनन्। यही पडतानाका बीच भएको घटनापछि अन्जुको श्रीमान अनिल विरुद्ध आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता भई पक्राउ पुर्जी जारी गरिएको छ। घटनाको गम्भीरतालाई मध्यनजर गर्दै गृह मन्त्रालयले गत मङ्सिर 21 गते महासचिव सुरेश पन्थीको संयोजकत्वमा उपसचिव कुलेश्वर अर्याल र बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी सदस्य रहेको 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिलाई प्रतिवेदन बुझाउन 5 दिनको समय दिएको छ। घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले पनि छुट्टै अनुसन्धान गरिराखेको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता दिन रोक्ने नहुने बताएका छन्। काठमाडौँमा बुधबार सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भए वा पार्टी सदस्यमा रोक्नु गलत भएको उनको भनाइ छ। भण्डारीको पार्टी सदस्यतालाई यत्रो एजेन्डाको रूपमा उठाउनु पर्ने विषय नै नरहेको समेत बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको बारेमा आफूले प्रश्न उठाउँदै आएको पनि बताएका छन्। पार्टीभित्र जबजको बारेमा कुनै मतभिन्नता नरहेको भए तापनि कार्यशैलीभित्र भने व्यापक मतभिन्नता रहेको उनको भनाइ रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको नेतृत्व सम्हाल्ने ठाउँमा पुगे देश विकास हुन धेरै समय नलाग्ने बताएका छन्। बुधबार काभ्रे पलाञ्चोकको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले राष्ट्रले युवाहरूमाथि ठूलो आशा गरेको भन्दै युवाहरू नेतृत्व सम्हाल्ने ठाउँमा पुगेर देशको विकास हुन धेरै समय नलाग्ने बताएका छन्। विश्वविद्यालयका कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले गुणस्तरीय उच्च शिक्षा, सिप रोजगार र समृद्धिको सपना मुलुकभित्रै सम्बोधन हुनुपर्ने राष्ट्रिय आकांक्षालाई पूरा गर्नुपर्नेमा जोड दिन उच्च शिक्षामा नेपालको लगानी न्यून रहँदै आएको बताउँदै उनले लगानी नबढाई ती आकांक्षा पूरा गर्न सम्भव नभएको उल्लेख गरेका छन्। प्रधानमन्त्री कार्कीले पछिल्लो समय प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएकाले सरकारवाला निकायसँग आवश्यक छलफल, परामर्श र गृह कार्य भइरहेको जानकारी दिइन्। रोहमा विभिन्न विधाका 2209 विद्यार्थी दीक्षित भएका थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजा महाराजा आसेपासेले युवा पुस्तालाई सम्मान गर्ने र अपमान गर्ने पार्टी उस्तै हुन् भन्ने प्रचार गरेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित जेनजी महोत्सव 2082 उद्घाटन समारोहमा उनले युवा पुस्तालाई प्रेरित गर्न र अपमान गर्ने पार्टी उस्तै उस्तै हुन् भन्ने प्रचार हिजोको राजा महाराजा र उनको आसेपासे दलहरूले गरिरहेको भन्दै यसलाई विचार गर्नु बताएका छन्। उनले पनि युवा पुस्तालाई अगाडि बढाउन चाहने, युवा पुस्तालाई प्रेरित गर्न, उनीहरूको भावनालाई सम्मान गर्ने पार्टी र उनीहरूको माग र भावनालाई अपमान गर्ने उस्तै उस्तै भन्ने कुरा कसले प्रचार गरिरहेको छ त्यो तपाईहरुले विचार गर्नुभएको होला। त्यो पनि तिनै हिजोको राजा महाराजा र उनका आसेपासे उनीहरूका दलहरूले गरिरहेको छ, विचार गर्नुहोला। यस्तै उनले आफ्नो पार्टी जनताको आवश्यकता र चाहना अनुसार कृषिमा नयाँ क्रान्तिको थालनी गर्ने कसम खाएर अगाडि बढेको पनि बताएका छन्। उनले पनि यो देशमा जनताको आवश्यकता र चाहना अनुसार कृषिमा अब नयाँ क्रान्तिको थालनी गर्ने कसम खाएका छौँ। उत्पादन वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने र नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको वातावरण बनाउने हामीले संकल्प गरेका छौँ, उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी र त्यसको संयोजक युवाहरूको असली अभिभावक हो भन्ने कुरा बुझेर देशैभरिबाट हजारौं मान्छेहरू पार्टीमा आएको पनि उनले भनाइ र तर्क राखेका छन्। साथै उनले देशको राजनीतिक भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यस क्रममा घटेका घटनाको वरिपरि नै घुमिरहेको भन्दै आन्दोलनले नेपाली राजनीतिमा रहेको थुप्रै कमीलाई उजागर गर्ने र राजनीतिक दल र नेताहरूलाई समीक्षा गर्ने र रूपान्तरण गर्ने अवसर प्रदान गरेको बताएका छन्। उनले भने अहिले देशको राजनीतिक झन्डै झन्डै गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन त्यस क्रममा घटेको घटनाको वरिपरि नै घुमिरहेको छ। सबैतिर जेनजी जेनजी नै भइराखेको छ। जेनजीले नेपाली राजनीतिमा रहेका थुप्रै कमी र सीमालाई उजागर गर्ने हरेक राजनीतिक दल र नेताहरूलाई आफ्नै बारे समीक्षा गर्ने रूपान्तरण गर्ने अवसर प्रदान गरेको उनले बताएका छन्। त्यस्तै मङ्सिर 24 गते मध्य प्रदेशको मुख्यमन्त्रीले विश्वासको मत लिने भनिएको थियो, तर तोकिएको समयमा हुन नसकेपछि पुनः मिति तोक्न विषयमा सत्ता गठबन्धनभित्र अझै सहमति जुट्न सकेको छैन। मन्त्रालय बाँडफाँडको विषयलाई लिएर गठबन्धन दलभित्र असमझदारी बढेको संकेत देखिएपछि काङ्ग्रेस नेतृत्वले सरकारले मङ्सिर 24 गते विश्वासको मत लिने घोषणा गरेको थियो, तर सात दल सम्मिलित गठबन्धनमा अन्य दलहरूले काङ्ग्रेसले छलफल बिना नै एकल रूपमा घोषणा गरेको भन्दै आपत्ति जनाएका थिए। यसबाहेक विश्वासको मत लिन दलले केवल घोषणा गर्नु पर्याप्त नहुने, त्यसका लागि प्रस्तावक मुख्यमन्त्रीले औपचारिक रूपमा सभामुखलाई जानकारी गराउनु पर्ने नियम छ। प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को अनुसार मुख्यमन्त्रीले 48 घण्टा अघि विश्वासको मतका लागि जानकारी दिनुपर्ने र सोही नियमावली अनुसार समय तोक्ने अधिकार सभामुखलाई हुने उल्लेख गरिएको छ। यही प्रक्रियागत जटिलता र गठबन्धनभित्रको तालमेलको अभावका कारणले विश्वासको मतको नयाँ मिति अझै टुङ्गो लागेको छैन। मङ्सिर 24 गते विश्वासको मत लिने कार्य हुन नसकेपछि 27 गते शुक्रबारका लागि दिन तोकिएको भनिएको छ। तर गठबन्धनमा सहभागी अन्य दलले भने विश्वासको मत कहिले लिने भन्ने टुङ्गो शनिबार बस्ने बैठकको गठबन्धनको बैठकपछि लाग्ने पनि प्रतिक्रिया दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल संसदीय दलका नेता जयनुल राइनले गठबन्धनले गरेको निर्णय मात्र मान्ने हुने र कुनै अमुक दलले मन परी घोषणा गर्दै हिँडेमा त्यो मान्य नहुने बताएका छन्। उनले भने मुख्यमन्त्रीजीले अहिले काठमाडौँमा हुनुहुन्छ अनि मङ्सिर 27 गते हुने भनेर भनिदिए हुन्छ, त्यसका लागि बैठक आवश्यकता छ, बैठकपछि मात्र विश्वासको मत कहिले लिने मितिको टुङ्गो लाग्ने उनले बताएका छन्। उनले मन्त्रालय बाँडफाँडको विषयमा पनि छलफलमा बाँकी रहेकाले यी सबै कुराको निर्क्योल भएपछि।
बैठकपछि मात्र निष्कर्ष निक्लिने बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक कुमार कान्त झाले विश्वासको मतका लागि मिति तोकिए पनि प्रक्रियागत रूपमा नगएकाले हुन नसक्ने बताए। उनले भने गठबन्धनको बैठक बस्न बाँकी छ, 2-3 दिनभित्र गठबन्धनको बैठक बस्दैछ। सोही बैठकबाट विश्वासको मत कहिले लिने त्यसको टुङ्गो लगाइनेछ। मन्त्रालय बाँडफाँडको कुरा पनि बाँकी रहेको छ, त्यो पनि सोही बैठकबाट टुङ्गो हामीले लगाउने अनुमान गरेका छौँ। यता जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादवले विश्वासको मत आफैले घोषणा गरेर नहुने बताउँदै त्यसका लागि प्रक्रिया पूरा गर्नुपर्ने भएकाले यो महिनामा विश्वासको मत नहुनेमा विश्वस्त हुन भनेका छन्। विश्वासको मतको लागि सत्ता पक्ष भएर मात्रै हुँदैन, त्यसको लागि विपक्षी पनि आवश्यकता परेकाले एमालेको महाधिवेशनपछि मात्र हुने निश्चित रहेको उनले बताएका छन्। 2 दिनपछि गठबन्धनको बैठक रहेको र सोही बैठकबाट पुसको सुरुवातमा विश्वासको मत तोकिने अनुमान रहेको भनाइ थियो। मन्त्रालय भागबण्डा दलहरूको संख्याको आधारमा गरिने दावी गरेका छन्। यस्तै नेकपा माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहका अनुसार पनि विश्वासको मतका लागि छलफल चल्ने भएको छ। कसैले घोषणा गर्दैमा मिति नतोकिने भएकाले बैठकपछि मात्र टुङ्गो लाग्ने उनले बताएका छन्। मन्त्रालय बाँडफाँडका लागि पनि छलफल जारी छ। यो गठबन्धनको समझदारीमा हुने भएकाले यसमा समय पनि लाग्न सक्छ उनले बताएका छन्।